सागर डिस्टिलरीको लिड मदिरा उत्पादनमा सेयर माफियाहरूको प्रवेशले सफल उद्योगीहरू चिन्तामा परेका छन्। सागर डिस्टिलरीले नक्कली कागजपत्र बनाएर अरबौंको सेयर निष्कासन गरेपछि अन्य मदिरा उत्पादकहरू सेयर निष्कासनमा आकर्षित भएका छन्। सागर डिस्टिलरीको सेयर अभियान सर्वसाधारणको पैसा डुबाउने प्रपञ्च मात्रै हो भन्छन् सेयर बजारका अनुभवीहरू। हेरौँ यो रिपोर्ट।
आर्थिक कारोबारको बजारमा माफिया तन्त्रले सर्वसाधारणको ढुकुटीमा आँखा गाडेका छन्। नेपालको डिस्टिलरी व्यवसायमा भएको लगानीको यथार्थ देखिएको भन्दा फरक छ। मदिराको उत्पादन र खपतको बजारमा राज्यले आँखा चिम्लिँदा लगानीकर्ताको एकाधिकार मौलाएको छ। मदिरा उद्योगको आइपिओ खोलेर सर्वसाधारणको पैसा लुट्ने योजनाको पछिल्लो उदाहरण बनेको छ सागर डिष्टिलरी। यो उद्योगले नक्कली कारोबारको तथ्याङ्क देखाएर क्षमताभन्दा बढीको आइपिओ खोल्ने तयारी गरेको छ। लगभग 1 अर्बको कारोबार पुँजीलाई 10 अर्बको झुटो विवरण देखाएर सर्वसाधारणको पैसा लुट्ने सागर डिस्टिलरीको योजना अन्तिम चरणमा पुगेको छ। डिस्टिलरीको कुनै पनि उत्पादनले नाफा कमाउन सकेको छैन। बजारमा खपत नै नहुने उत्पादनको नक्कली कारोबार गरेको झुटो विवरण देखाएर धितो बजार बोर्डलाई समेत प्रभावमा पारेर सागर डिस्टिलरीको आइपिओ खोलिने भएको हो। सागर डिस्टिलरीका लगानीकर्ता आफै सेयर कारोबारी हुन्। सेयरको भाउ बढेको देखाउन आफैले फेक आइडी तयार गरी सेयरको मूल्य बढेको देखाउने र सर्वसाधारणलाई आकर्षित पार्ने काम भइरहेको छ। नेपालको मदिरा बजार हिजोको भन्दा खस्किँदै गएको छ। एकाध उत्पादन बाहेक मदिरा उद्योग घाटामा छ। घाटाको बजार र खपत नै नहुने उत्पादन देखाएर सेयर मार्फत सर्वसाधारणको लगानी जोखिममा पार्ने काममा सागर डिष्टिलरी सक्रिय देखिएको छ। समयमै सम्बन्धित निकायले ध्यान नदिने हो भने सर्वसाधारणको लगानी डुब्ने पक्का छ। मदिरा उद्योगको सफलता हिमालयन डिस्टिलरीसँग गाँसिएको छ। 50 वर्षको कारोबारमा सफलता सँगसँगै सेयर बजारको उच्च बिन्दुमा पुगेको डिस्टिलरी भनेकै हिमालयन डिष्टिलरी हो। सागर डिष्टिलरी भर्खर बामे सर्दै गरेको उद्योग हो। बजार विस्तारै नगरी केही सेयर कारोबारीको चलखेलमा सागर डिस्टिलरीको आइपिओ खुलेको हो। यो सरासर सर्वसाधारणको रकम डुबाउने सेयर माफियाहरूको खेल हो। घाटाको कम्पनीलाई नाफा देखाएर सेयर खोल्ने अभियानमा केही सेयर माफियाहरू धितोपत्र बोर्डलाई प्रभावमा पार्न सफल भएका छन्। यस्ता माफियाको हरकतले सर्वसाधारणको सेयर जोखिममा परेको छ। Bureau report, GTV network, Kathmandu.